चीनको सिजाङ स्थित डिङ्ग्री काउन्टीमा मंगलबार बिहान गएको शक्तिशाली भूकम्पमा परी मृत्यु हुनेको संख्या 126 पुगेको छ। चिनिया समाचार संस्था सिन्वाका अनुसार भूकम्पका कारण कम्तीमा 188 जना घाइते भएका छन्। मंगलबार बिहान 6.8 म्याग्निच्युडको भूकम्प गएको थियो। यसको केन्द्रबिन्दु जमिनको सतह भन्दा 10 किलोमिटर तल रहेको थियो। भूकम्पले सगरमाथा नजिकै रहेको तिब्बतको निकै विकट क्षेत्रमा मात्रै 1000 भन्दा बढी घरमा क्षति पुगेको बताइएको छ। भूकम्प लगतै व्यापक रूपमा उद्धार कार्य सुरु भएको थियो, जुन अहिले पनि जारी नै रहेको छ। अत्याधिक चिसोले उद्धार कार्यमा कठिनाई भइरहेको बताइएको छ। सो क्षेत्रमा राति तापक्रम -16 डिग्री सेल्सियससम्म पुग्ने प्रक्षेपण गरिएको छ। भूकम्पका कारण फँसेका झण्डै 400 जनाको उद्धार गरिएको छ। भूकम्पको दोस्रो दिनसम्म आइपुग्दा पनि 30,000 जनालाई सुरक्षित स्थानमा सारिएको छ। भूकम्पबाट तिब्बतको सिगात्से क्षेत्रमा 3609 घर नष्ट भएको अनुमान गरिएको रोयटर्सले जनाएको छ। चीनका केन्द्रीय अधिकारीहरूले भूकम्प प्रभावित क्षेत्रमा करिब 22,000 विपद राहत सामग्रीहरू पठाएका छन्, जसमा पाल, शीतकालीन कोट, सिरक र फोल्डिङ बेडहरू र उच्च उचाइ र चिसो क्षेत्रका लागि विशेष राहत सामग्रीहरू छन्। यस क्षेत्रमा अग्नि नियन्त्रक, सिपाही, प्रहरी अधिकारी र उद्धारकर्ताहरू सहित 12,000 भन्दा बढी उद्धारकर्ताहरू भूकम्प स्थलमा खटाइएको छ। यस्तै 106 एम्बुलेन्स पनि तैनात गरिएको छ। गैराती उच्च हिमाली क्षेत्रको तापक्रम -18 डिग्री सेल्सियससम्म झरेको थियो। अत्याधिक चिसोका कारण भूकम्प पीडितलाई थप समस्या परेको थियो। चीन सरकारले मंगलबार नै भूकम्प प्रभावित क्षेत्रमा त्रिपाल, खाद्यान्न, विद्युतीय जेनेरेटर सहितका सामग्री पुर्याइसकेको छ। त्यस्तै भत्किएका सडकहरू मर्मतपछि पुनः सञ्चालनमा पनि ल्याइसकिएको छ। चाइना अर्थक्वेक नेटवर्क सेन्टरका अनुसार बुधबार बिहानसम्ममा 4.4 म्याग्निच्युडका 500 भन्दा धेरै पराकम्पहरू गएका छन्। भूकम्पको धक्का नेपाल र भुटान तथा भारतमा पनि महसुस गरिएको थियो, तर यी क्षेत्रमा मानवीय क्षति भने भएको जानकारी प्राप्त भएको छैन। यता खानी तथा भूगर्भ विभाग अन्तर्गत राष्ट्रिय भूकम्प मापन तथा अनुसन्धान केन्द्रका वरिष्ठ भूकम्पविद डाक्टर लोक विजय अधिकारीले भूकम्प सम्बन्धी अनावश्यक त्रास फैलाउने किसिमको भ्रमपूर्ण सन्देश प्रवाह नगर्न आग्रह गरेका छन्। भूकम्पपछि मानिस आत्तिएर भाग्ने र हाम फाल्दा अप्रिय घटना हुन सक्छ। भूकम्पमा संयमता अपनाउनुपर्छ उनले भनेका छन्। सामाजिक सञ्जालमा ठूलो भूकम्प आउँदैछ भन्ने जस्ता भ्रमपूर्ण समाचारले पनि मानिसमा थप त्रास उत्पन्न गराउँछ। यस्ता सन्देश जो कोहीले प्रवाह गर्नु हुँदैन। भूकम्पको भविष्यवाणी सम्भव छैन। जल तथा मौसम विज्ञान विभागका महानिर्देशक कमलराम जोशीले हालसम्म भूकम्प सम्बन्धी पूर्व सूचनाहरू विकास नभएको भन्दै यस विषयमा थप अनुसन्धान गर्नुपर्नेमा जोड दिएका छन्। यस्तै राष्ट्रिय जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका प्रवक्ता डाक्टर डिजन भट्टराईले उक्त भूकम्पका पराकम्पहरू निरन्तर आइरहेको र थप पराकम्प आउन सक्ने भएकाले सम्भाव्य जोखिमलाई मध्यनजर गरी तयारी अवस्थामा रहन समेत आग्रह गरेका छन्।